नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा सहभागी भई आफ्नो मताधिकारको प्रयोग गर्न सबै मतदातालाई अपील गर्नुभएको छ। निर्वाचनको अघिल्लो दिन आज विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री दाहालले निर्वाचन हुने 34 जिल्लाका मतदातालाई मताधिकार प्रयोग गर्न अपील गर्नुभएको हो। स्थानीय स्तरमा जनप्रतिनिधि चुन्ने अर्थमा स्थानीय निर्वाचन झण्डै 20 वर्षपछि हुन लागे पनि स्थानीय तहको निर्वाचन भने मुलुकमै पहिलो पटक हुन लागेको दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। स्थानीय तहको निर्वाचन मुलुकको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने कडीको रूपमा रहेको र लोकतन्त्रलाई सुदृढ गर्दै एकात्मक राज्य प्रणालीको अन्त्य गरी संघात्मक शासन व्यवस्था स्थापना गर्न कोसे ढुङ्गा साबित हुने प्रधानमन्त्री दाहालले बताउनु भएको छ। उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन निर्वाचन आयोग र सरकारले आफ्नो तर्फबाट तयारी गरेकोले निर्धक्क भई आफूले चाहेका उम्मेद्वारलाई मतदान गर्न अनुरोध गर्नुभएको छ। निर्वाचन कार्यमा खटिएका कर्मचारी, शिक्षक, सुरक्षाकर्मी लगायत सबैलाई संयमतापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्न पनि दाहालले आग्रह गर्नुभएको छ। जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचनमा संविधानको स्वीकार्यता बढाई मधेसी, थारू, आदिवासी, जनजाति लगायतको सहभागिता सुनिश्चित हुने प्रधानमन्त्री दाहालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। वाणिज्य मन्त्री रोमी गौचन थकालीले निर्वाचन आचार संहिता विपरीत मतदातालाई पैसा बाँडेको आरोप लागेपछि मुस्ताङको जोमसोम बजार तनावग्रस्त बनेको छ। कंग्रेस बाहेकका दल र स्वतन्त्र उम्मेद्वार समर्थित कार्यकर्ताको प्रदर्शनका कारण बिहानैबाट जोमसोम बजार तनावग्रस्त बनेको हो। प्रदर्शनकारीहरूले जोमसोम मुक्तिनाथ सड़कमा सवारी चल्न दिएका छैनन्। निर्वाचनको एक दिन अघि भएको घटनाले स्थिति असहज हुन नदिन सदरमुकाममा ठूलो संख्यामा नेपाल र सशस्त्र प्रहरी खटाइएको छ। मन्त्री गौचनलाई प्रहरीले सुरक्षा दिएर स्थानीयको घरमा राखेको छ। प्रदर्शनकारीले कालीगण्डकी करिडोरको कोरला सड़क खण्डको ठाउँ ठाउँमा मुढा तेर्साएर सवारी साधनमा अवरोध पुर्याएका हुन्। सवारी नचल्दा मुक्तिनाथ जान लागेका र फर्कँदै गरेका दर्शनार्थी समेत मर्कामा परेका छन्। एमालेका पूर्व सांसद चन्द्रबहादुर गुरुङले मन्त्री गौचनले भोट किन्न पैसा बाँडेको अवस्थामा समातेर प्रहरीलाई बुझाइएको दावी गर्नुभएको छ। भोलि हुने चुनावलाई लक्षित गरी अहिले कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र स्वतन्त्र उम्मेद्वारहरूबीच वार्ता भइरहेको सहकर्मी विनोद त्रिपाठीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पहिलो चरण अन्तर्गत भोलि हुने स्थानीय तह निर्वाचनका लागि 34 जिल्लाका 283 स्थानीय तहको सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयले जनाएको छ। मतदाता, उम्मेद्वार र मतदान केन्द्रको सुरक्षाका लागि आवश्यक सुरक्षाकर्मी परिचालन गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले पहिलो चरणको निर्वाचनमा नेपाली सेना बाहेक 64,911 सुरक्षाकर्मी परिचालन गरिएको बताउनुभयो। केही स्थानमा निर्वाचनमा अवरोध पुर्याउन विभिन्न गतिविधि भइरहेको भन्दै उहाँले भयरहित तवरमा निर्वाचन सम्पन्न गर्न सुरक्षाकर्मी सक्षम रहेको बताउनु भएको हो। निर्वाचन विरोधी केही दलहरूले आफ्नो अस्तित्व देखाउन निर्वाचन विरोधी गतिविधि गरिरहेको भन्दै उहाँले यस्ता गतिविधिले निर्वाचनमा समस्या उत्पन्न हुन नसक्ने बताउनुभयो। संवेदनशील स्थानमा नेपाली सेना सहितको टोलीले सुरक्षा दिने भएकाले ढुक्क भएर मतदानमा सहभागी हुन उहाँले आग्रह समेत गर्नुभएको छ। मन्त्रालयले निर्वाचनका लागि 3 तहको सुरक्षा घेराको निर्माण गरेको छ। स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणमा भोलि हुने निर्वाचनका सम्पूर्ण तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। तीनवटा प्रदेशको 283 स्थानीय तहमा हुने निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री पुगिसकेको आयोगले जनाएको छ। सबै मतदान केन्द्रमा मतदान स्थलको निर्माण कार्य पनि सकिएको आयोगको भनाइ छ। निर्वाचन अघि गर्नुपर्ने सबै काम सकिएकाले भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म 283 स्थानीय तहमा मतदान हुने आयोगले जनाएको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आज मतदातालाई सम्बोधन गर्दै हुनुहुन्छ। पहिलो चरण अन्तर्गत भोलि हुने निर्वाचनमा सहभागी हुन आह्वान गर्दै प्रमुख निर्वाचन आयुक्त यादवले अपराह्न 4 बजे मतदातालाई मतदानका लागि सार्वजनिक आह्वान गर्न लाग्नु भएको आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। निर्वाचनको सबै तयारी सकिए पनि आयोगले मतदातालाई मत खसाल्न सार्वजनिक आह्वान गर्न लागेको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।